तर ठिक यही बेलामा विद्यार्थीहरूलाई सान्त्वना दिने, एउटा ढाडस दिने, राहत दिने त कता हो कता, पेप्सन र एनपेप्सनले हिजो मात्रै एउटा विज्ञप्ति जारी गरेर चाहिँ सामाजिक दूरी कायम गरेर लाइन लागेर पैसा बुझाउनु भनेर उर्दी जारी गरेका छन्। अनि 76 सालको बक्यौता रकम पनि बुझाउनु पर्यो भनेर एसएमएस चाहिँ ठोकेका छन्। त्यसै गरिकन 77 सालको पनि पैसा तिर्नु पर्यो भने छन्, जुन सालमा उनीहरूले पढाएकै छैनन्, विद्यार्थी गएकै छैन, भर्ना भएकै छैन। यो पेप्सन र एनपेप्सनले उर्दी जारी गरेको शुल्क नतिर्नका निम्ति हामीले आह्वान गरेका छौँ। त्यति मात्र होइन, हामीले शिक्षा मन्त्रीज्यूलाई चाहिँ हामीले भेटेर भनेका छौँ कि तुरुन्त चाहिँ नियमन गरेर नियमनकारी निकायले नियमन गरोस्। पेप्सन र एनपेप्सन राज्यको त्यस्तो कुनै मान्नुपर्ने बाध्यकारी अफिसियल निकाय पनि होइन। त्यो व्यवसायीहरूको एउटा पेसागत हकितको चाहिँ व्यावसायिक व्यापारको चाहिँ एउटा जगेडा गर्ने संस्था हो। त्यो त्यस्तो मान्नै पर्ने संस्था पनि होइन। त्यसो भएको हुनाले अभिभावक र विद्यार्थीलाई शुल्क नतिर्न हामी अपिल गर्दछौँ। शिक्षा मन्त्रालयलाई हामीले अनुगमन गर्न र कडा निर्देशन गर्नका निम्ति अपिल गर्दछौँ। र यस प्रकारले लकडाउनको बेलामा सरकारले तय गरेको नीति र निर्देशन विपरीत अभिभावकलाई सन्तास सिर्जना गरेर जो शुल्क उठाउन खोजिएको छ यो रोक्नु पर्यो। पेप्सन र एनपेप्सनलाई म अनेरास्ववियुको तर्फबाट भन्न चाहन्छु, तपाईँहरूले तुरुन्त यो निर्देशन फिर्ता गर्नुहोस्। संविधानको धारा 31 अनुसार त आजको दिनमा कक्षा 12 सम्म कुनै शुल्कै लिन पाइँदैन। कक्षा 8 सम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 सम्मको शिक्षा पूर्ण रूपले निःशुल्क भनेर संविधानको धारा 31 को 2 मा लेखिएको छ स्पष्ट रूपले। एक हिसाबले साँच्चै संविधान कार्यान्वयनको कुरा गर्ने हो भने आजको दिनमा 12 सम्मको विद्यालय तहको शिक्षामा कुनै पनि शुल्क लिन नपाइनु पर्ने हो। झट्ट हेऱ्यो भने 10 रुपियाँ खै भन्यो भने बाटाघाटैमा त अब त्यहीँ उभिएर त्यसको सबै बेली विस्तार अन the spot दिन कति सकिएला, कति व्यवहारिक होला, त्यो एउटा पाटो हो। सरकारको पनि एउटा नियममा ऐन होला, विधि होला, विधान होला, त्यो आफ्नो ठाउँबाट ल्याउला होइन। अब अहिले यत्रो लाखौँ लाखले मान्छेले त्यो राहत पनि त्यहीँबाट गएको छ होइन। झट्ट हेर्दा एमसिसी आज त्यसका कतिपय चाहिँ यातायातको क्षेत्रमा र चाहिँ विद्युतको क्षेत्रमा चाहिँ त्यसले निकै महत्त्वपूर्ण साथ र सहयोग दिने कुरा त रूप पक्षमा देखिएर आएको छ। तर त्यसभित्रका कयौँ पक्षहरू अहिले पनि घातक र डरलाग्दा छन्। यस विषयमा गम्भीर बहस हुनु जरुरी छ। अर्थात् नेपाली राष्ट्रियतासँग सम्बन्धित, नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित र नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित कतिपय प्रावधानहरू खारेज नगरिकन अहिलेकै हालतमा जस्ताको जस्तै एमसिसी पारित गरिनुहुन्न। चिनिया कम्युनिस्ट पार्टीले केही समय अगाडि म चाइना भ्रमणमा पनि गएको थिएँ, उहाँहरूको आफ्नै दाबी छ कि यो सी विचारधारा भनेको विशुद्ध चिनिया विशेषताका लागि, चिनका लागि हामीले बनाएका हौँ भनेर उहाँहरूकै भनाइ छ। त्यो हो पनि सत्य। त्यसैले गर्दाखेरि हामी त्यतापट्टि लाग्ने भन्ने प्रश्नै भएन। अब जहाँसम्म एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले भाइचाराका सम्बन्धको हिसाबले नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन अनेरास्ववियुका नेता सुरेन्द्र बस्नेत हुनुहुन्छ। समसामयिक राजनैतिक विषयवस्तु सँगसँगै थोरै शिक्षा क्षेत्रसँग जोडिएका कुराकानीहरूलाई पनि आजको छलफलमा समेट्नेछौँ। सर्वप्रथम स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरू विद्यार्थी नेता पनि, यतिखेर देश कोरोना महामारीसँग जुधिराखेको छ, धेरै विद्यार्थीहरूको भविष्य, शैक्षिक गतिविधिहरू ठप्प प्राय नै छ। तर यही बिचमा प्याप्सन र इनप्याप्सन जो निजी विद्यालयहरूका छाता सङ्गठनहरूले चाहिँ अभिभावकहरूलाई शुल्क बुझाउनको लागि ताकेता गरिराखेका छन्, कहीँ अब अनौपचारिक रूपबाटै उनीहरूले अब भर्ना अभियान पनि सञ्चालन गरिरहेछन्। यसमा चाहिँ के तपाईँहरू बेखबर हुनुहुन्छ आजसम्म?
बेखबर छैनौँ, हामीले बिल्कुल सुरुबाटै खबरदारी गरिरहेछौँ। अनेरास्ववियु दबाब, जागरण र खबरदारीको अर्को नाम हो। र पछिल्लो चरणमा कोरोना कहरका कारणले गर्दाखेरि जसरी लकडाउन बेहोर्न हामी बाध्य भएका छौँ, नेपालका करिब 90 लाख विद्यार्थीहरू अहिले शिक्षालय जानबाट रोकिएका छन्, घरमै बसेर पढिरहेका छन्। र यो बेलामा विद्यालयहरू बन्द छन्, विद्यार्थीहरू विद्यालय जान पाएका छैनन्, पढ्न पाएका छैनन्। मुलुक चौतर्फी हिसाबले सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। लकडाउन खुकुलै हुँदा पनि शिक्षा क्षेत्र भनेको चाहिँ सबभन्दा अन्तिममा मात्रै खुल्नुपर्ने संवेदनशील क्षेत्र हो। तर ठिक यही बेलामा विद्यार्थीहरूलाई सान्त्वना दिने, एउटा ढाडस दिने, राहत दिने त कता हो कता, पेप्सन र एनपेप्सनले हिजो मात्रै एउटा विज्ञप्ति जारी गरेर चाहिँ सामाजिक दूरी कायम गरेर लाइन लागेर पैसा बुझाउनु भनेर उर्दी जारी गरेका छन्। अनि 76 सालको बक्यौता रकम पनि बुझाउनु पर्यो भनेर एसएमएस चाहिँ ठोकेका छन्। त्यसै गरिकन 77 सालको पनि पैसा तिर्नु पर्यो भने छन्, जुन सालमा उनीहरूले पढाएकै छैनन्, विद्यार्थी गएकै छैन, भर्ना भएकै छैन।
यसरी चाहिँ म्यासेज पठाएर मनोवैज्ञानिक सन्तास सिर्जना गरेर जसरी यो राष्ट्रिय सङ्कटको बेलामा पेप्सन र एनपेप्सनले यो उर्दी जारी गरेका छन्।
अब यो चाहिँ उनीहरूले उर्दी चाहिँ जारी गरे, ठिक छ।
हो,
अब तपाईँहरू सत्ताको नेतृत्व गरिरहेको दलको एउटा भातृ सङ्गठन पनि, सरकार र तपाईँहरू चाहिँ बेखबर हुनुहुन्छ होइन यसमा?
त्यही भएर म भन्दै थिएँ तुलसीजी कि वास्तव त्यही भएर हामीले अनेरास्ववियुले वक्तव्य जारी गरेका छौँ तुरुन्त, र हामीले विज्ञप्तिमा भनेका छौँ कि आम अभिभावक र विद्यार्थीलाई यो पेप्सन र एनपेप्सनले उर्दी जारी गरेको शुल्क नतिर्नका निम्ति हामीले आह्वान गरेका छौँ। त्यति मात्र होइन, हामीले शिक्षा मन्त्रीज्यूलाई चाहिँ हामीले भेटेर भनेका छौँ कि तुरुन्त चाहिँ नियमन गरेर नियमनकारी निकायले नियमन गरोस्। पेप्सन र एनपेप्सन राज्यको त्यस्तो कुनै मान्नुपर्ने बाध्यकारी अफिसियल निकाय पनि होइन। त्यो व्यवसायीहरूको एउटा पेसागत हकितको चाहिँ व्यावसायिक व्यापारको चाहिँ एउटा जगेडा गर्ने संस्था हो, त्यो त्यस्तो मान्नै पर्ने संस्था पनि होइन। त्यसो भएको हुनाले अभिभावक र विद्यार्थीलाई शुल्क नतिर्न हामी अपिल गर्दछौँ। शिक्षा मन्त्रालयलाई हामीले अनुगमन गर्न र कडा निर्देशन गर्नका निम्ति अपिल गर्दछौँ। र यस प्रकारले लकडाउनको बेलामा सरकारले तय गरेको नीति र निर्देशन विपरीत अभिभावकलाई सन्तास सिर्जना गरेर जो शुल्क उठाउन खोजिएको छ यो रोक्नु पर्यो। पेप्सन र एनपेप्सनलाई म अनेरास्ववियुको तर्फबाट भन्न चाहन्छु, तपाईँहरूले तुरुन्त यो निर्देशन फिर्ता गर्नुहोस् र लकडाउन जारी रहँदासम्म तपाईँले शुल्क उठाउन पाउनुहुन्न, विद्यार्थीले अभिभावकले शुल्क तिर्दैनन् र यो कुरालाई सरकारले गम्भीरतापूर्वक हेरोस्। शिक्षा मन्त्रीज्यूलाई म यही अनलाइन पाना मार्फत म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्छु।
अब खास गरेर यसमा सबैभन्दा ठुलो समस्या चाहिँ धेरै निजी विद्यालयका सञ्चालकहरू अथवा मालिकहरू चाहिँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै हर्ताकर्ता छन् अथवा प्रमुख प्रतिपक्षी दलकै हर्ताकर्ता भएको कारणले पनि अब उनीहरूले यो सरकारी निर्णयको पनि खुलेआम धज्जी नै उडायो नि, सरकारले त केही गर्न सकेन। तपाईँहरूले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, शिक्षा मन्त्रीलाई भेटेर रिक्वेस्ट गर्नुभयो, तर कुनै पनि प्रोसेस चालेको अवस्था त होइन। अभिभावकहरू त अब बच्चा पढाउने, बच्चाको भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ, उहाँहरू त पैसा बुझाउन सामाजिक दूरी कायम गरेर निजी विद्यालयको अगाडि उभिन त पुग्नु पर्यो नि होइन?
होइन, हामी चुप लगाएर बसेका थिएनौँ। हामीले सुरुमै जब यो 76 सालको चाहिँ चैत्र मसान्त जाँदै गरेको थियो, सरकारले त्यति बेला आह्वान गर्यो कि चैत महिनाको शुल्क नलिनु भनेर, तर त्यसलाई अटेर गर्दै छिद्र पुवालहरू बनाएर चाहिँ कयौँ स्कुलले त्यो लिएको भन्ने सूचना आयो र हामीले
त्यो 90% भन्दा धेरै निजी विद्यालयहरूले चैत महिनाको शुल्क लिइसकेका छन्।
हो, तर ती लिइसकेकाहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, स्पष्टीकरण सोध्नु पर्यो र जसले तिर्न बाँकी छ तिनले नतिर्ने प्रबन्ध गर्नु पर्यो, जसले चाहिँ त्यो सूचनाभन्दा पहिले बुझाइसकेका थिए त्यसलाई फिर्ता गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो, आग्रह हो र हामीले ज्ञापन पत्र, मागपत्र पनि हामीले गरेका छौँ। फेरि पनि त्यो विषयलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। अर्को कुरा, हामी चुप लाएर बसेको भन्ने चाहिँ होइन। हामीले सुरुबाटै विभिन्न बहानाबाजीमा चैतदेखि नै, वैशाखदेखि नै, जेठदेखि नै निजी विद्यालयहरू कहीँ न कहीँबाट भर्नाको कुरा गर्ने, कहिले शुल्कको कुरा गर्ने, कहिले व्यवस्थापन चलेन भन्ने आदि इत्यादि कुराकानी गरेर उहाँहरूले चाहिँ दाउ हेरिरहनु भएकै थियो। तर हामीले अनेरास्ववियुले विद्यार्थी सङ्गठनले सुरुबाट नै हामीले गम्भीरतापूर्वक खबरदार, यो लकडाउनको बेलामा यही बेला दाउपेच लाउने होइन, यही बेला मौका हेर्ने होइन, यही बेलामा विद्यार्थीलाई अभिभावकलाई ढाड सेक्ने होइन है भनेर हामीले निरन्तर खबरदारी गरेकै कारणले उहाँहरू केही समय चुप लगाएर त बस्नुभयो। यद्यपि भित्रभित्रै एसएमएस पठाएर गोप्य रूपमा चाहिँ शुल्क लिने गरेको कुरा पनि काहीँ कतैबाट हामीले सुनेका हौँ र अहिले त उहाँहरूले खुलम खुल्ला रूपमा सूचनै जारी गर्नुभयो र यो उहाँहरूले फिर्ता लिनुपर्छ। अभिभावक र विद्यार्थीले तिर्नेवाला
अब मुख्य प्रश्न चाहिँ फिर्ता लिनु भएन भने अनेरास्ववियुले के गर्छ? तपाईँहरू फेरि एउटा विज्ञप्ति निकाल्नुहुन्छ, शिक्षा मन्त्रीलाई गएर यो हटाउनु पर्यो भन्नुहुन्छ, उनीहरू उठाइरहन्छन्, तपाईँहरू चुपचाप हेरिरहनुहुन्छ होइन?
होइन, हामी होइन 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 सुरुवातमा गर्नुपर्ने ती चरणका काम पनि हामीले गर्छौँ, विज्ञप्तिबाटै सुरु हुन्छ, त्यो हामीले गऱ्यौँ, तर हामी चुप लगाएर बस्दैनौँ।
त्यति नै हो।
यदि उनीहरूले एउटा चाहिँ राज्यको नीति नियमभित्र ऐनभित्र रहेर चाहिँ खोलिएका हुन् निजी विद्यालयहरू र अहिले साँच्चैको तपाईँले भन्नुहुन्छ भने त संविधानको धारा 31 अनुसार त आजको दिनमा कक्षा 12सम्म कुनै शुल्कै लिन पाइँदैन। कक्षा 8सम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12सम्मको शिक्षा पूर्ण रूपले निःशुल्क भनेर संविधानको धारा 31 को 2 मा लेखिएको छ स्पष्ट रूपले। एक हिसाबले साँच्चै संविधान कार्यान्वयनको कुरा गर्ने हो भने आजको दिनमा 12सम्मको विद्यालय तहको शिक्षामा कुनै पनि शुल्क लिन नपाइनु पर्ने हो। तर आज अहिले जादुको छडीले भर्खरै हिजोको हाम्रो सरकारले त्यो पहल कदमी लिनुपर्नेमा निजी क्षेत्रहरू चाहिँ आजको दिनमा पनि रहिरहेकै छन्। त्यसो गर्दा आज त्यो नसके पनि अब हाम्रो दिशा भनेको त त्यतातिर नै जाने हो। अन्ततोगत्वा अब अहिले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पुगेर अहिले त्यहाँ अड्किएको छ। त्यो प्रतिवेदनमा चाहिँ अबको 10 वर्षभित्रमा सम्पूर्ण निजी विद्यालयलाई पनि सरकारीकरण गरिसक्नुपर्ने भन्ने समेतको सुझाव त्यहाँ गएको छ। यद्यपि त्यो त्यहाँ अड्किएको छ। मेडिकल शिक्षामा पनि 10 वर्षभित्र अब नाफा रहित सेवामूलक बनाउने भनेर भनिएको छ। त्यसैले ढिलो चाँडो त पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने ठाउँमा आज जसरी शुल्क बढाउने काम गरिएको छ, लकडाउनको बेलामा विद्यालय ढाड सेक्ने काम गरिएको छ, चलाउन सक्नुहुन्न भने बन्द गरिदिएको हो नि त, होइन? 2 महिना बन्द हुँदा चाहिँ चलाउन नसक्ने अकुत रूपमा सरकारले तोकेको मापदण्ड विपरीत चाहिँ दोब्बर तेब्बर चौबर लाखौँ लाख पैसा चाहिँ असुल्ने, अनेक शीर्षक कृत्य कायदे खडा गर्ने, अनि आज आएर एक महिना डेढ महिना बन्द हुँदैमा चाहिँ चलाउन सकिँदैन भनेर जो अहिले चाहिँ नारा उरालिएको छ, उहाँहरूले कयौँ वर्षदेखि उहाँले गत वर्ष कमाएको शैक्षिक सत्रको अन्त्यसम्म उहाँहरूले चाहिँ थुपारेको त कति छ कति, एक दुई महिनामा उहाँहरूको ढाड सेकिहाल्ने, विद्यालय चाहिँ सञ्चालन हुन नसकिहाल्ने, बन्दै हुनुपर्ने अवस्था होइन, त्यो बहानाबाजी हो, हामीले बुझेका छौँ। त्यस कारणले फेरि यसो हुँदाहुँदै अब 2 महिना पनि नटिक्ने हो भने चाहिँ त अब बन्द गरेको नि त। आखिर अहिले पनि त तपाईँको चाहिँ 80% विद्यार्थीहरू त चाहिँ सामुदायिक विद्यालयमै पढिरहेका छन् त, नेपाल सरकारले सञ्चालन गरेको सामुदायिक विद्यालयमा। त्यसैले त्यस्तो सङ्कट छ भने बन्द गरे भयो। अहिले यो अभिभावकलाई ढाड सेक्ने मौकाको रूपमा यसलाई लिनु चाहिँ भएन। निजी क्षेत्रलाई म अपिल गर्न चाहन्छु र सरकार नियमनकारी निकायले चाहिँ अनुरोध र आग्रहको भाषा होइन, कारवाहीको नियमनको भाषा चाहिँ ल्याउनु पऱ्यो नि त। हाम्रो आग्रह त्यो हो।
अब देश यति बेला कोरोना महामारीसँग जुधिराखेको छ। स्वयं प्रधानमन्त्री आफैले संसदमा उभिएर बेसार पानी खाउँ, अदुवा पानी खाउँ, हाच्छिउँ गरौँ, कोरोना भगाउँ भन्ने खालका अभिव्यक्ति दिनुभयो। त्यो पनि सार्वजनिक वृत्तमा निकै आलोचना भयो र सरकारको कोरोना नियन्त्रणको लागि गरेका प्रयासहरू आजसम्म चाहिँ असफल सिद्ध देखिन्छन्। अब तपाईँको तहबाट हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? कोरोना नियन्त्रणमा सरकार सही बाटोमा छ?
होइन, अब यो आधा गिलास पानी भरिएको गिलास कि खाली आधा पानी आधा खाली भएको गिलास भनेर त्यसलाई आफ्ना हेर्ने दृष्टिकोण पनि होलान् होइन। निश्चित रूपमा सरकारले कोरोनालाई नियन्त्रण गर्नका निम्ति विभिन्न कदमहरू चालिरहेकै छ। आज परीक्षणको दायरा बढेको छ। हिजो एक ठाउँ टेकुमा समेत पनि परीक्षणको चाहिँ थिएन। पहिलो कोरोना सङ्क्रमितको टेस्ट त हामीले चाहिँ बाहिर हङकङमा लगेर टेस्ट गरेर ल्याएको हो। त्यसको तुलनामा आज चाहिँ दैनिक 5-7 हजार मान्छेहरूको परीक्षण हुने अवस्थामा हामी पुगेका छौँ। केही हिजो मात्रै होला स्वास्थ्य मन्त्रीज्यूले अब केही दिनभित्रमा दैनिक 10,000को चाहिँ सङ्क्रमणको परीक्षण गर्ने भनेर चाहिँ हामीले त्यो तयारी भइरहेको कुरा पनि स्वास्थ्य मन्त्रालयबाट जानकारी आयो। र क्वारेन्टाइनको कुरा, राहत वितरणको कुरा, परीक्षण गर्ने कुरा, अरू धेरै कुरा सरकारले यस क्षेत्रमा थुप्रै काम त गरेको छ। तर प्रधानमन्त्रीज्यूको यहाँले जो कुरा गर्नुभयो, एउटा आत्मबल बढाउने सन्दर्भमा, मनोबल बढाउने सन्दर्भमा कतिपय हाम्रा जैविक जडीबुटीहरू, हाम्रा चाहिँ रहनसहन र खानपानका कुराहरू आदि इत्यादि, त्यसलाई हामीलाई एउटा मनोबल स्ट्रङ पार्ने सन्दर्भमा त्यसलाई सकारात्मक रूपमा लिँदाखेरि केही बिग्रिनेवाला छैन। तर यो सबै पर्याप्त भयो मैले यसो चाहिँ भनिरहेको छैन। अझै कतिपय क्षेत्रमा अझ बढी जे गर्नु पर्थ्यो, खास गरिकन दक्षिण भारतबाट चाहिँ एउटा ठुलो सङ्ख्या जो दिनदिनै आइसके पछाडि उनीहरू नेपाली नागरिक हुन्, हाम्रा दाजुभाइहरू हुन्, नेपालीले नेपाल आउने निर्बाध रूपले पाउनु पर्दथ्यो, सरकारले त्यो ल्याउनै पर्दथ्यो, ल्यायो, राम्रो कुरा हो। तर त्यो सबभन्दा ठुलो सङ्क्रमण पनि त्यहीँबाट नै चाहिँ सङ्क्रमित भएको, ट्रान्सफर भएको हामीले पायौँ, देख्यौँ। तर त्यहाँ एउटा के गरेको भए सरकारले हुन्थ्यो भने दक्षिणबाट आउने नेपालीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राखेर परीक्षण गरेर त्यहाँ चाहिँ सङ्क्रमितहरूलाई आइसोलेसनमा राखेर त्यो चाहिँ एकजना पनि मान्छे चाहिँ टेस्ट बिना, परीक्षण बिना व्यवहारिक ढङ्गले जताततै ढङ्गले छिराउन नदिने गरीको व्यवस्थापन सुरुबाटै सिमानाका नाकाहरूमा सरकारले गर्न सकेको भए एक हदसम्म त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्थ्यो। र केही केही कुरामा गर्दै आखिर फेरि यो सबै यसभन्दा अगाडि विगतमा कहिले यस खालको चुनौतीको सामना हामीले गरेका थिएनौँ, यो पहिलो नै थियो, नयाँ नै थियो, यस अर्थमा अनुभवहरू पनि थिएनन् र कतिपय गर्दै जाने सन्दर्भ सरकारले गरिरहेको छ, लागिरहेको छ, तर कतिपय यो पर्याप्त भएन कि भन्ने जनगुनासो चाहिँ छ। त्यो जनगुनासोलाई चाहिँ अन्यथा ढङ्गले लिने भन्दा पनि जनताको जो गुनासो आएको छ वा जनताका प्रतिनिधिहरूले वा तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले जसरी विषय उठाइदिनुहुन्छ, सरकारले यसलाई गम्भीरतापूर्वक सुनेर अगाडि बढ्नु चाहिँ जायज हुन्छ र म पनि त्यही अपिल गर्न चाहन्छु।
अब खास गरेर कोरोना नियन्त्रणकै कुरा गर्दाखेरि एकातिर चाहिँ 10 अर्बको हिसाब किताबको कुरा पनि आउँछ, भ्रष्टाचार पनि सँगै जोडिन्छ भनेर सार्वजनिक वृत्तबाट लगातार आलोचना भइराखेको छ। अर्कोतिर समस्यामा परेका विदेशमा रहेका नागरिकहरू, जो भारत बाहेक तेस्रो मुलुकमा रहेका नागरिकहरूलाई उद्धार गर्ने नाममा सरकारले नियमित समयको भन्दा दोब्बर तेब्बर भाडा सार्वजनिक गर्यो, फेरि त्यसलाई संशोधन गर्यो, पछि सर्वोच्चको आदेशले विदेशमा रहेका नागरिकहरूलाई समस्यामा परेकाहरूलाई निशुल्क उद्धार गर्नु भनेर आदेश दिइसकेपछि आजको अवस्थासम्म पनि कार्यान्वयन भइसकेका छैन। त्यसलाई चाहिँ अब कार्ययोजनामा लिएर जाँदैछौँ भन्ने सरकारको जवाफ छ। यस्ता व्यवस्थापकीय पाटोहरू जस्तै क्वारेन्टाइनमै महिला बलात्कृतसम्म हुनु पर्यो, राहत वितरणमा पनि त्यस्तै अनियमितता भए भनेर सार्वजनिक वृत्तबाट सामान्य जनताहरूले जहाँ आवश्यक थियो त्यहाँ राहत नै पुगेन भनेर गुनासो गर्नुभयो। यस्तो व्यवस्थापकीय पाटोमा चाहिँ सरकार किन पटक पटक चुक्यो? तपाईँहरूले पनि सहयोग गर्नु भएन सरकारलाई?
होइन, यस्तै अब यो 10 अर्ब भन्ने जो अहिले कतिपय सडकमा मिडियामा पनि नारा लागेको छ, झट्ट हेऱ्यो भने 10 अर्ब खै भन्यो भने बाटाघाटैमा त अब त्यहीँ उभिएर त्यसको सबै बेली विस्तार अन the spot दिन कति सकिएला, कति व्यवहारिक होला, त्यो एउटा पाटो हो। सरकारको पनि एउटा नियममा ऐन होला, विधि होला, विधान होला, त्यो आफ्नो ठाउँबाट ल्याउला होइन। अब अहिले यत्रो लाखौँ लाखले मान्छेले त्यो राहत पनि त्यहीँबाट गएको छ होइन। थुप्रै चाहिँ विपन्न नेपाली नागरिकहरूले, मजदुरहरूले लाखौँ लाखको सङ्ख्यामा राहत प्राप्त गरेको अवस्था छ। क्वारेन्टाइन सबै ठाउँमा बनाएको अवस्था छ। परीक्षणका चाहिँ तपाईँको चाहिँ PCRदेखि लिएर चाहिँ RDTदेखि लिएर अरू थुप्रै चिजहरू चाहिँ तपाईँको छ। अब आइसोलेसनका चाहिँ अस्पतालहरू पनि थुप्रै बनाइए, कोरोनाकै हस्पिटलहरू पनि बनाइएका छन् होइन। त्यसो गर्दाखेरि त्यसमा जनशक्ति पनि थुप्रै खटेको छ। एकीकृत प्याकेजको रूपमा थुप्रै क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू चाहिँ भएका छन् र त्यो सबै जोडेर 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 नै त्यो 10 अर्ब भएको र सरकारले भनेको छ कि, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि यो हामी एउटा बिन्दुमा, एउटा तहमा, एउटा अब दिनदिनै छिनछिनै भन्ने कुरो भएन होइन। तर चाहिँ त्यसको एउटा सेड्युल बनाएर हिसाब सार्वजनिक सरकारले गर्ला, गर्नु नै पर्छ, नगर्ने कुरै छैन, सरकारले गर्दिन भनेकै छैन। त्यो 10 अर्बभित्र यहाँनिर चाहिँ गडबड हो भनेर कसैले ठ्याक्कै औँलो ठडाइदिएर त्यो देखाउन सकेको अवस्था पनि छैन। अब जोड्दै जाँदा, हिसाब गर्दै जाँदा सबै चिज जोड्दा त्यो 10 अर्ब भएको छ होइन। यस्तो राष्ट्रिय जीवनमा यस्ता खर्चहरू हुन्छन् र 10 अर्ब पुगो जोडेर भन्दैमा चाहिँ त्यो सबै चाहिँ भ्रष्टाचार भयो भन्ने ढङ्गले हामीले सतै रूपमा कागले कान लगाऊ भनेपछि त्यो चाहिँ कान नछामिकन कुद्नु पनि हुँदैन होइन। त्यसको तथ्यमा जानु पर्यो, विवरणमा जानु पर्यो।
तर योसँगै प्रश्न चाहिँ के उठ्छ भने सरकारले स्वास्थ्य सामग्री खरिददेखिबाटै ओम्नी प्रकरणदेखि नै हेर्ने हो भने कहीँ न कहीँ भ्रष्टाचारका आशंकाहरू चाहिँ देखिन्छन्, जुन नेपाली सेनासम्म पनि पुग्यो।
र सरकारले त्यो
सेनाले सार्वजनिक रूपमा अब हामी यस्तो कामहरू गर्न सक्दैनौँ, औषधि खरिद गर्न सक्दैनौँ भनेर सार्वजनिक वक्तव्य पनि दियो। भनेको यो मुहान नै अलिकति
होइन। त्यही त, यो चाहिँ लोकतान्त्रिक मुलुक हो होइन। संविधानले नै विभिन्न नियमनकारी संस्थाहरूलाई व्यवस्था गरेको छ। चेक एन्ड ब्यालेन्सको प्रणाली पनि छँदैछ। यहाँ कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ, त्यसभन्दा बाहिरपट्टि अख्तियार छ, अड्डा छन्, अदालत छन् र त्योभन्दा शक्तिशाली त आज नागरिक समाज छ, त्योभन्दा शक्तिशाली मिडिया छ होइन। यसो गर्दाखेरि सरकारले यी सबै प्रश्नहरूको जवाफ त दिनु नै पर्छ, दिने नै छ होइन, दिने नै छ र त्यो दिने स्टेप स्टेपमा दिइरहेको छ, एकीकृत ढङ्गले पनि दिने नै छ। नियमनकारी ढङ्गले आफ्नो तर्फबाट अध्ययन अनुसन्धान पनि गरिरहेकै होला। प्रधानमन्त्रीजीको प्रतिबद्धता छ, सरकारको प्रतिबद्धता छ। अहिलेसम्म फास्ट ट्र्याकबाट जाने सन्दर्भमा स्वास्थ्य लगायतका सामग्रीहरू ल्याइयो। कतिपय हामीलाई अनुभवको पनि कमी थियो। महानिर्देशकको तहबाट निर्णय गर्ने अधिकार चाहिँ स्वास्थ्य मन्त्रालयको महानिर्देशक रहेको हुँदा त्यस तजबिजबाट सामानहरू ल्याइयो र यसमा अहिलेसम्म राजनीतिक स्तरबाट हेर्दाखेरि ठ्याक्कै यहीँनिर तथ्यगत रूपमा यहाँ भयो त्यहाँ भयो यो भन्ने कुरो पनि भएन, देखिएको पनि छैन। यदि यो स्वास्थ्य सामग्री खरिदको सन्दर्भमा वा कोरोना कहरका नियमलाई चाहिँ नियन्त्रण गर्ने जो राष्ट्रिय अभियान चलेको छ त्यस सन्दर्भमा यदि काहीँ कतै कसैले भ्रष्टाचार कुनै निकायबाट गरेको छ भने त्यसलाई चाहिँ बिना मुलाहिजा चाहिँ हदैसम्मको कारवाही गरिने प्रतिबद्धता प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको छ। एकापट्टिबाट हेर्दा, अर्कोपट्टिबाट हेर्दा राज्यका निकायहरूले छानबिन गरिरहेका छन्। त्यसैले त्यसका तथ्यहरू अवश्य पनि भोलि आउलान् नै र जति चर्चा गरिएको छ, जसरी लान्छित गरिएको छ त्यस्तो हो भन्ने मलाई लाग्दैन। र यदि काहीँ कतै रहेछ भने यस्तो बेलामा पनि यदि कसैले चाहिँ गडबडी गर्न खोज्छ भने त त्यस्ता मान्छेलाई लगेर चाहिँ चाहे त्यो जतिसुकै ठुलो नेता होस् वा जोसुकै किन नहोस्, उसलाई चाहिँ लगेर चाहिँ अदालतमा ठिङ्ग्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ र राजनीतिक दलको नेता हुँदै गर्दा पार्टीले पनि त्यसलाई चाहिँ उचित प्रकारको दण्ड जरिमाना गर्नुपर्छ। यो त हामीले पनि माग गर्ने कुरा रहन्छ। तर यसै आरोपको लागि आरोप लाउन चाहिँ पाइँदैन।
अब यो सँगै क्वारेन्टाइनको अब व्यवस्थापनलाई लिएर पनि निकै प्रश्नहरू उठिरहेका छन्। कहीँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई बिना चेकअप घर पठाइएको कुरा सार्वजनिक हुन्छ। कैलालीको त अब एकजना महिला बलात्कृत हुनु पर्यो। त्योसँगै क्वारेन्टाइनलाई सुविधा सम्पन्न बनाउने अथवा एउटा निश्चित मापदण्ड अनुसार बनाउने कुरातिर चाहिँ सरकारले ध्यान दिन सकेन समयमा, होइन? त्यो देखियो।
त्यो सुरुमा जो चाहिँ सीमा भारत पनि लकडाउन, नेपाल पनि लकडाउन अथवा संसारै लकडाउन जो थियो र एउटा देशबाट अर्को देशमा मान्छे जान नपाउने अवस्था थियो। त्यसरी हेर्दा सुरुमा हाम्रो देशमा अहिले नेपालमा मात्रै भइरहेका नागरिकहरूको व्यवस्थापनको ढङ्गले सुरुमा सरकारले त्यस ढङ्गले मात्रै सोचेर प्रबन्ध गरेको देखिन्छ। तर पछि लकडाउन खुकुलो हुँदै गयो। खास गरी नेपाल भारत दुइटैमा लकडाउन हुनुभन्दा अगाडि नै जब भारतमा रेल सेवा ओपन भयो त्यसपछि हजारौँ हजारको सङ्ख्यामा चाहिँ सिमानामा आएर चाहिँ जस्तै नेपालीहरू आए, आइसके पछाडि नेपालीहरूलाई ल्याउनु त पर्थ्यो। त्यस सन्दर्भमा त्योभन्दा भारत आखिर संसारको जुनसुकै कुनामा छरिएर रहेका नेपाली भए पनि उनीहरूले आफ्नो देश आउन पाउनु पर्दथ्यो, आए।
तिनीहरू आउँछन् भन्ने कुरा बुझेर सरकारले बेलैमा त्यस स्केलको त्यस चाहिँ हाराहारीको त्यो जनशक्तिलाई भन्ने प्रकारको क्वारेन्टाइन व्यवस्थापनमा यहीँभित्रैकोलाई करिब करिब त्यो म्यानेज हुने अवस्थामा थियो। बाहिरबाट दिनदिनै दसौँ हजार मान्छे आउन थालेपछि अलिकति सन्तुलन बिग्रियो, सरकारले त्यसलाई नियन्त्रणमा लिन सकेन। यद्यपि अहिले हाम्रा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर बिस्तारै त्यसलाई नियन्त्रणमा ल्याउने प्रयास चाहिँ भइरहेको छ। त्यही कतिपय अव्यवस्था जो भयो त्यसको परिणामस्वरूप बलात्कारको घटना, दुर्व्यवहारको घटना अथवा काहीँ क्वारेन्टाइन छोडेर जाने घटना देखे। यी अत्यन्त दुर्भाग्यपूर्ण घटना हुन् र त्यस्तो बेलामा पनि त्यस प्रकारको चाहिँ कुकर्म गर्नेहरूलाई चाहिँ हदैसम्मको चाहिँ कारवाही गर्नुपर्ने कुरामा त कुनै दुई मतै रहन सकेन। सरकारले त्यो गर्ला, नियन्त्रणमा ल्याएको छ, गिरफ्तार पनि गरेको छ भन्दा अलिकति सुरुमा जो अव्यवस्था भयो त्यसको परिणामस्वरूप यस खालका छिटपुट घटनाहरू देखा परे। तर यिनलाई अब फेरि पनि व्यवस्थित गर्नुको विकल्प छैन, सरकारले आफ्नो पहल कदमी बढाउनुपर्छ।
अब अहिलेको समयमा 9000 भन्दा माथि सङ्क्रमितहरू नेपालमा छन्। देश एक किसिमले अहिले पनि लकडाउनकै अवस्थामा छ, सीमित यातायातका साधनहरू, सीमित बजारहरूलाई खोल्ने अनुमति छ। अब यसले पनि कोरोना नियन्त्रणमा अहिले पछिल्लो चरण चाहिँ प्रभावकारी नभए हो कि यो कदम पनि भन्ने देखिन्छ। अब के गर्यो भने चाहिँ कोरोना नियन्त्रणमा प्रभावकारी बन्न सक्ला, यहाँहरूको सुझाव के छ यसमा?
होइन, सुरुमा यो अहिले जो बढिरहेको छ, जब सिमाना खुल्छ त्यसपछि अवश्य पनि सङ्क्रमितको सङ्ख्या हत्तै बढ्छ भन्ने कुरा हामीले हाम्रो अनुमानभित्रकै कुरा हो। सरकारले पनि त्यो प्रक्षेपण गरिरहेकै थियो। स्वास्थ्य मन्त्रालयले अलि अगाडि सुरुमा 5000सम्म पुग्छ, हामी त्यहाँ केही 100-200को हाराहारीमा हुँदा 5000सम्म जान सक्छ भन्ने अनुमान थियो। त्यसको केही पछाडि 15,000को प्रक्षेपण हो। मलाई लाग्छ हिजो मात्रै स्वास्थ्य मन्त्रालयले 30,000सम्म पुग्न सक्छ भन्ने प्रकारको प्रक्षेपण पनि गरेको थियो। तर अलिकति म यहाँलाई के जानकारी गराउँ भने सुरुमा ह्वात्तै जो भारतबाट आउने के अरे नेपाली नागरिकहरू सङ्ख्या थियो, दिनमा 10,000 12,000को दरले चाहिँ भित्रिने क्रम चाहिँ तीव्र गतिमा गइरहेको थियो। अहिले पछिल्लो चरणमा आउँदा त्यो सङ्ख्या चाहिँ गुणात्मक ढङ्गले घटेको छ। फेरि जो आउन चाहनेहरू चाहिँ करिब करिब धेरै चाहिँ आइसकेको र अहिले त्यो चाहिँ 2-3 हजारमा चाहिँ सीमित रहेको भनेर मैले हिजो मात्रै एउटा तथ्याङ्क हेरेको थिएँ। त्यो अलिकति रोकिएको छ। त्यसले गर्दाखेरि एकातिर त्यो रोकिएको छ, अर्कातिर सरकारले परीक्षणको दायरा व्यापक रूपले बढाएको छ र क्वारेन्टाइनहरू पनि क्रमशः व्यवस्थित हुँदै जाँदैछन्। जनताको जागरण र चेतना पनि गुणात्मक ढङ्गले नै बढेको छ। हिजो कुन चाहिँ सुरुमा हामीले लकडाउन खुकुलो गरेको भए हामी बर्बादै हुने अवस्थामा थियौँ, तर आज यो 2-3 महिना लकडाउन गुजार्दै गर्दा के गर्दा चाहिँ कोरोनाबाट बचिन्छ, के गर्दा लाग्छ, के गर्दा लाग्दैन भन्ने कुरो एकदम आधारभूत लेभलको मजदुर किसानदेखि लिएर अपठित चाहिँ जनता समस्या पनि यो लकडाउनले एउटा ठुलो शिक्षा दिएको छ। यसले गर्दाखेरि सचेतनाको मात्रा पनि बढेको छ, सरकारको पहल बढ्ने, जनता आफै जागरुक हुने, विदेशबाट आउने कम्तीमा दक्षिणबाट आउने मान्छेको सङ्ख्या अहिले घट्ने र बाहिरबाट जो एयर अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा 14 दिनसम्म बकाइदा क्वारेन्टाइनमा राखेर नियन्त्रणमा राखेर चाहिँ अलगावमा राखेर चाहिँ नियन्त्रण गर्ने भएकोले मलाई लाग्छ यो अब बढेको बढे चाहिँ जाँदैन। लकडाउन केही खुकुलो भएको छ, मान्छेहरू सचेत छन्। अहिले पनि हामीले एकदम लकडाउन खुकुलो भयो भनेर चाहिँ अब कोरोना जित्यो भनेर चाहिँ अहिले नेपाली जनताले चाहिँ त्यस प्रकारले लापरवाह भयो भने त यो स्थिति भयावह हुन सक्छ र सरकारले पहल कदमी अझै बढाउनुपर्छ। सबैभन्दा मुख्य कुरो भनेको परीक्षणलाई अझ 10,000 भन्दा नि अझ माथि पुर्याउने र जसलाई सङ्क्रमित छ त्यसलाई अलगावमा राख्ने, यो नै त्यो जो चेन छ, यो कोरोनाको चेन तोड्नुको विकल्प छैन। र हामी फेरि पनि चाहिँ डिस्टेन्समा बस्ने, आफूलाई जोगाउने, आफू जोगिनु भनेको अरू पनि जोगिनु हो र समग्रमा सबै जोगिने कुराको त विकल्पै छैन। सरकारले आफ्नो पहल कदमी योभन्दा अझ बढाउनुपर्छ।
अर्कोतिर अब अमेरिकी विकास सहायता एमसिसीलाई लिएर सत्तारूढ नेकपाभित्र निकै ठुलो गुटबन्दी नै चलिराखेको छ, लडाइँ नै चलिराखेको छ भन्ने खालका समाचारहरू सार्वजनिक हुन्छन्। एकातिर एमसिसी संसदबाट अनुमोदन हुन बाँकी छ, पार्टीले आजसम्म औपचारिक छलफल आयोजना गरेको जस्तो देखिँदैन। अर्कोतिर हिजो अस्ति भर्खरै संसदबाट पारित भएको बजेटमा केही एमसिसीसँग जोडिएका विषयहरू पनि पारित भएका छन्। अहिलेसम्म 2 अर्बभन्दा बढी रकम चाहिँ एमसिसीको नेपालले खर्च गरिसकेको छ भन्ने आँकडा पनि सार्वजनिक भइरहेको छ। अब यो एमसिसी सम्बन्धी तपाईँहरूको चाहिँ धारणा के हो पार्टीभित्र, एउटा कुरा। अर्को चाहिँ यो एमसिसी अब पारित गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, एमसिसीको नाममा गुटबन्दी भएको भनेर जो यहाँले भन्नुभयो त्यस्तो होइन, होइन। एमसिसीको विषयमा चाहिँ एउटा राष्ट्रिय बहसको विषय हो, एक प्रकारले अन्तर्राष्ट्रिय बहस समेतको पनि विषय हो। त्यस हिसाबले गर्दाखेरि नेकपा यत्रो भीमकाय पार्टी छ, विशाल पार्टी छ, ठुलो पार्टी छ, हजारौँ लाखौँ कार्यकर्ताहरू छन्। त्यस हिसाबले एउटा जीवन्त पार्टीमा, एउटा कम्युनिस्ट पार्टीमा जो राष्ट्रियताका निम्ति लड्दै आएको छ, बहस हुनु नितान्त स्वाभाविक छ र अहिले बहस भएको छ। हामी कहाँ अस्ति संसदमा नै छलफल भयो, एउटा तत्काल हेर्दाखेरि महाकाली सन्धि हाम्रो निम्ति महत्त्वपूर्ण नै थियो, राम्रो नै थियो भन्ने नै ठहर त्यति बेला भयो र महाकाली सन्धि 2/3 बहुमतका साथ संसदबाट अनुमोदन हिजो भयो। त्यो दृष्टान्त हामीसँग छ। आज आएर फर्केर हेर्दाखेरि त्यहाँ भएका राम्रा प्रावधानहरू पनि कुनै पनि नेपालको पक्षमा कार्यान्वयन नभएको अवस्था, बरु त्यसका कतिपय घाउहरू हामीलाई अहिले पनि दुखिरहेको छ र हामी एउटा समीक्षाको बिन्दुमा उभिएका छौँ। यसरी हेर्दाखेरि झट्ट हेर्दा एमसिसी आज त्यसका कतिपय चाहिँ यातायातको क्षेत्रमा र चाहिँ विद्युतको क्षेत्रमा चाहिँ त्यसले निकै महत्त्वपूर्ण साथ र सहयोग दिने कुरा त रूप पक्षमा देखिएर आएको छ, तर त्यसभित्रका कयौँ पक्षहरू अहिले पनि घातक र डरलाग्दा छन्। यस विषयमा गम्भीर बहस हुनु जरुरी छ। अर्थात् नेपाली राष्ट्रियतासँग सम्बन्धित, नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित र नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित कतिपय प्रावधानहरू खारेज नगरिकन अहिलेकै हालतमा जस्ताको जस्तै एमसिसी पारित गरिनु हुन्न भन्ने मलाई लाग्दछ।
अब एमसिसीमा यति बेला अमेरिकाले संशोधनको कुरालाई अस्वीकार गरिसकेको छ। अब त्यसभित्रका बुँदाहरूमा तपाईँहरूको आपत्ति छ भनेको एमसिसी पास हुनु हुँदैन भन्ने अडान नै हो, प्रश्न भन्नु न।
होइन, यथास्थितिमा एमसिसी पास हुनु हुँदैन,
अमेरिकाले त संशोधन गर्दिन भनिसक्यो,
होइन, गर्दैन भने हुँदैन, होइन।
यसको मतलब एमसिसी पास हुनु हुँदैन भन्ने कुरा तपाईँको मत हो।
नेकपाको बैठक चाहिँ स्थायी समितिको बैठक 10 गतेको निम्ति डाकिएको छ। त्यहाँ पनि विहङ्गम गम्भीरतापूर्वक छलफल हुने नै छ। हामीले भनेका छौँ कि एमसिसीका 100मा 100 नै प्रावधान खराब छैनन्, धेरै प्रावधान राम्रा पनि छन्, तर त्यहाँभित्र अहिलेको ग्लोबल पोलिटिक्समा चाहिँ हाम्रो देशको स्वाधीनतासँग हामीले बिर्सनु हुँदैन। हामी मित्र राष्ट्र चीन र भारतको बिचमा अवस्थित छौँ। अहिलेको सबभन्दा नजिकको छिमेकी त हाम्रो त उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, होइन। यो एउटा चाहिँ भूराजनीतिक अवस्थामा हामी छौँ र अमेरिकाले चाहिँ जो एमसिसीको जो आयो यहाँनिर विभिन्न हिजोको श्रृङ्खलादेखि आयो, यो यथास्थितिमा पास हुनु चाहिँ हुँदैन। किनकि तपाईँको चाहिँ अमेरिकालाई मन लागेको बेला जुनसुकै बेलामा चाहिँ एमसिसी एकतर्फी रूपमा 30 दिनको सूचना दिएर खारेज गरिदिन सक्ने, त्यहाँ त हाम्रो पनि लगानी छ। कतिपयले भन्छन् नेपालले पनि त सक्छ, नेपालले त किन खारेज गर्नुभयो, अब आफ्नो पैसा नै हालेको छ, नेपाललाई त विकास त चाहिएकै छ, होइन। नेपालले खारेज गर्ने कुरा होइन, तर चाहिँ हाम्रो पनि लगानी भएको ठाउँमा अलिकति राजनीतिक स्वार्थमा भोलि टक्राव आउने बित्तिकै चाहिँ बिच बाटोमा पुरा हठात चाहिँ अमेरिकाले खारेज गरिदियो भने हामीले के गर्ने? एउटा दोस्रो, सम्झौता गर्दा बेलामा चाहिँ जुन खालको सम्झौता भएको छ, नेपालको कानुनसँग त्यो बाजियो भने नेपालको कानुन चाहिँ अमान्य हुने, एमसिसी त्योभन्दा चाहिँ सर्वमान्य हुने भनेर जो प्रावधान राखेको छ यो आपत्तिजनक छ। त्यति मात्र होइन, यो एउटा दुई देशबिचको सामान्य विकास सम्झौता हो। यसलाई चाहिँ संसदभित्र लगेर चाहिँ मतदान गराउनु पर्ने, संसदभित्र लगेर बहस गराउनु पर्ने, यसलाई यत्रो डिबेट गराउनु पर्ने, यसभित्रको राजनीति के हो, यसभित्रको अन्तर्वस्तु के हो? यो चाहिँ यो यत्रो टाढाको चाहिँ नेपाली भूमिमा आएर जो यसका सामरिकताहरू विभिन्न छन्, यहाँनिर आएर चाहिँ अनि संसदमा लगेर पक्ष र विपक्ष भएर मतदान गरेर यसलाई हामीले कुन स्वरूप दिन खोजेका हौँ? यो गर्न किन जरुरी थियो? ठिक छ, हिजोका सरकारको अविच्छिन्न उत्तराधिकारको प्रश्न आउला, हिजो कतिपय सरकारहरू थियो होला, प्रधानमन्त्रीहरू थियो होला, भयो भने पनि यो अहिले हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ त। हिजो कसैले अलिकति कमी कमजोरी भएको रहेछ भने यसलाई संसदमा लानुपर्ने आवश्यकता थिएन। त्यहाँ लाने कुरा रहस्यमय छ र अर्थपूर्ण छ, सन्देशवत पनि छ, त्यसकारण त्यो प्रावधान हटाइनु पर्दछ। नेपालको कानुन खारेज हुने भन्ने जो प्रावधान राखिएको छ त्यो कानुन बाजिएमा त्यो पनि आपत्तिजनक छ, त्यो खारेज हुनुपर्दछ। अर्को, अमेरिकाले एकतर्फी रूपमा 30 दिनको सूचना दिएर बिच बाटोमा बेवारिसे पारेर छोडिदेला, जहाँ नेपालको पनि महत्त्वपूर्ण लगानी हुन्छ, यो प्रावधान उचित छैन। र अरू त्यहाँभित्रका बौद्धिक सम्पत्ति लगायतका अरू थुप्रै प्रश्नहरू पनि विवादित छन्। त्यसैले एमसिसीलाई यी नेपालको चासो परेका जो महत्त्वपूर्ण बुँदाहरू छन् यी बुँदाहरू परिमार्जन गरेर मात्रै पारित गर्नुपर्छ। यदि ती परिमार्जन गर्न अमेरिकी पक्ष तयार हुँदैन भने यो एमसिसी बिना हामी बाँच्नै नसक्ने, चल्नै नसक्ने होइनौँ। यसलाई चाहिँ छोडिदिनुपर्छ र हामी हाम्रो विकास नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्तिम प्रश्न राख्न चाहेँ मैले यहाँलाई। खास गरेर अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी चाहिँ सी विचारधाराबाट निर्देशित छ भन्ने सुनिन्छ। पछिल्लो पटक पनि यहाँहरूको पार्टीको कार्यकारी अध्यक्षसँग भर्चुअल मिटिङ पनि भयो, यहाँहरूले सायद सहभागिता जनाउनु पनि भयो होला। कि तपाईँहरू अब नेपालमा सी विचारधारा लागू गर्ने लाइनमा हुनुहुन्छ? आलोचकहरू त त्यही भन्छन् नि।
होइन, यो नेपालमा नेपाल कम्युनिस्ट पार्टी, खास गरिकन पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यो दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको छ। यसले अहिले जनताको जनवादलाई आफ्नो चाहिँ अहिलेको लाइन बनायो, राजनीतिक लाइन बनाएको छ, राजनीतिक प्रतिवेदनले त्यही पास गरेको छ। हामी संसारका सबै मित्र राष्ट्रहरूसँग समदूरीको सम्बन्ध राख्दछौँ, बराबरीको सम्बन्ध राख्दछौँ। अघि मैले चर्चा गरेँ, हाम्रो सबभन्दा भौगोलिक रूपले नै पनि नजिकको छिमेकी एउटा चिन हो, अर्को भारत हो। त्यसो त फेरि अहिलेको जमानामा त्योभन्दा टाढाका मुलुकहरू नि हाम्रो सबै छिमेकी हुन्। जहाँसम्म सी विचारधारा हुन यो त हुन सक्ने कुरै भएन। चिनिया कम्युनिस्ट पार्टीले केही समय अगाडि म चाइना भ्रमणमा पनि गएको थिएँ, उहाँहरूको आफ्नै दाबी छ कि यो सी विचारधारा भनेको विशुद्ध चिनिया विशेषताका लागि, चिनका लागि हामीले बनाएका हौँ भनेर उहाँहरूकै भनाइ छ। त्यो हो पनि सत्य। त्यसैले गर्दाखेरि हामी त्यतापट्टि लाग्ने भन्ने प्रश्नै भएन। अब जहाँसम्म एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले भाइचाराका सम्बन्धको हिसाबले नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी, यो दुईटा पार्टीको एउटा सुमधुर सम्बन्ध छ, एउटा हार्दिक सम्बन्ध छ।
तर यही कुरा नि, जस्तै भारतीय कम्युनिस्ट पार्टी पनि अस्तित्वमा छ अथवा संसारमा अरू पनि कम्युनिस्ट पार्टीहरू छन्, त्यहाँ यो खालको तपाईँहरूको लगाव देखिँदैन। बेजिङसँगको झुकाव किन हो भन्ने प्रश्न चाहिँ आम जनताबाट उठ्नु अस्वाभाविक हो र?
होइन, त्यस्तो झुकाव भन्ने प्रश्न भएन। हाम्रा हितलाई केन्द्रमा राखेर, नेपाल राष्ट्रको विकास र समृद्धिलाई केन्द्रमा राखेर हामीले चीन मात्रै होइन, संसारका जुनसुकै देशहरूसँग, जुनसुकै पार्टीहरूसँग पनि हार्दिकतापूर्ण द्वैत सम्बन्ध हामीले कायम गर्दछौँ। भारतीयको चाहिँ बीजेपीले नै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग छलफल गर्न चाह्यो भने अथवा भारतीय कङ्ग्रेस आईले चाहिँ छलफल गर्न चाह्यो भने त्यो नहुने प्रश्न छैन। बेला बेलामा यस रूपमा नभए पनि अन्य विभिन्न रूपमा चाहिँ एक पक्ष, दुई पक्ष, बहुपक्ष छलफल संवादहरू दक्षिण भारतका चाहिँ पार्टीहरूसँग पनि महाधिवेशनहरूमा उताको यता आउने, यताको उता जाने, होइन, शपथ ग्रहण कार्यक्रममा चाहिँ जाने, पहिला प्रधानमन्त्री टु प्रधानमन्त्री पनि जाने काम भयो दक्षिणमा पनि। यसैले गर्दाखेरि हामी एउटा चाहिँ पञ्चशीलताको सिद्धान्तलाई केन्द्रमा राख्दछौँ। हामी नेपाल कम्युनिस्ट पार्टीको आफ्नै जनताको जनवाद मौलिक विचार छ, हामी यसमा नै हिँड्छौँ। सी विचारधारामा लागेको भन्ने कुरा यो सत्य होइन।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। onlinepanda.com लाई मा आएर मेरो सङ्गठनको र हाम्रो पार्टीको पनि केही विषयवस्तु राख्ने मौका प्रदान गर्नुभएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हस्, धन्यवाद।